चीन हालको समयमा दुनियाँको सबैभन्दा बढी जनसंख्या भएको देश हो, तर यो पद छिट्टै नै भारतले खोस्ने पक्का छ। केही वर्षमै भारत चीनलाई उछिन्दै संसारको सबैभन्दा धेरै जनसंख्या भएको देश बन्नेछ। असाधारण हिसाबमा जनसंख्या वृद्धि रोक्न चीनले कुनै समय एक सन्तानको नीतिलाई सशक्त रूपमा लागू गरेको थियो, तर आज त्यही चीन अन्यलमा छ कि उसको जनसंख्या वृद्धिको रफ्तार लगातार घटिरहेको छ। देशमा वृद्धहरूको संख्या बढिरहेको छ र कामकाजी युवा र नवजात शिशुहरूको संख्या घटिरहेको छ। उसो त छोटो समयमै चीनले राजनीतिक र आर्थिक रूपमा ठुलै फड्को मारेको छ, तर जनसंख्याको यस्तो अवस्थाले भने उसलाई सोच्न बाध्य पारिरहेको छ। चीनको जनसंख्या वृद्धि हालको समयमा आफ्नो सबैभन्दा तल्लो स्तरमा झरेको छ। जनगणना अनुसार बितेको 10 वर्षमा चीनको जनसंख्यामा मात्र 5.4% को हिसाबले वृद्धि भएको छ। 11 मे 2021 मा गरिएको जनगणना अनुसार चीनको जनसंख्या लगभग 141 करोड रहेको छ। अहिलेसम्म चीन नै जनसंख्याको मामलामा विश्वमा अगाडि छ, तर 138 करोड जनसंख्या रहेको भारत छिट्टै नै चीनलाई उछिन्ने पक्का छ। हालै मे महिनामा गरिएको जनगणना अनुसार चीनको कुल जनसंख्या 141 करोड छ, जहाँ सन् 2010 मा 134 करोड थियो। अर्थात् पछिल्लो 10 वर्षमा चीनको जनसंख्या 5.4% का हिसाबले 7 करोड बढेको छ। वार्षिक जनसंख्या वृद्धि दर 0.57% रहेको छ। यो दर पछिल्लो दशकको भन्दा कम हो। बितेको 10 वर्षमा चीनको जनसंख्यामा 15 देखि 59 वर्षका उमेर समूहमा 7% को कमी देखिएको छ भने 60 वर्षभन्दा माथिको उमेर समूहमा 5% को वृद्धि देखिएको छ। यस्तो वृद्धि दरले चीनलाई चिन्तामा पारेको छ, किनकि काम गर्ने युवाहरूको वृद्धि घट्नाले देशको अर्थव्यवस्थामा गहिरो असर पर्ने र वृद्धहरूको संख्या बढेकाले उनीहरूको पेन्सन र स्वास्थ्यको खर्च बढ्नेछ। पछिल्लो केही वर्षमा चीनले ठूल्ठूला बदलावहरू ल्याएको छ। आज चीन विश्वको दोस्रो ठूलो अर्थव्यवस्था भएको राष्ट्र हो। चीनको 63% जनसंख्या सहरमा बस्छ, तर यो सँगै महँगी पनि बढ्दो क्रममा छ। आधुनिक रहनसहन, पढाइ र अन्य पारिवारिक खर्च बढिरहेको छ। त्यसैले अहिलेका युवा जोडीले परिवार बढाउनुभन्दा अगाडि धेरै पटक सोच्नुपर्छ। त्यसै कारण देशमा जनसंख्या वृद्धि सुस्त भएकाले भविष्यमा आउन सक्ने चिन्ताले चीनलाई सोच्न बाध्य पारेको छ। युवाहरूले भन्छन्, अहिले हर चिजमा महँगी छ। एक बच्चा पाइसकेपछि दोस्रो बच्चा पाउनुभन्दा अघि आफ्नो आर्थिक स्थिति बढाउनुपर्छ र राम्रोसँग सोचविचार गर्नुपर्छ। सन् 1979 मा सत्ताधारी कम्युनिस्ट पार्टीले देशको जनसंख्या वृद्धिलाई नियन्त्रण गर्न एक सन्तानको नीति अपनाएको थियो। त्यो बेला यदि कसैले दोस्रो बच्चा जन्माउँथ्यो भने ठूलो जरिवाना तिर्नु पर्थ्यो। कम्युनिस्ट पार्टीका अनुसार यो नीतिले लगभग 40 करोड सम्भावित जन्मलाई रोकियो र यसले देशमा खान लाउनुको कष्टलाई पनि नियन्त्रण गर्यो। तर 21औं शताब्दीको सुरुवातमै चीनले उक्त नियमको बेफाइदा बुझ्यो र सन् 2016 मा चीन सरकारले मानिसलाई दोस्रो बच्चा जन्माउने अनुमति दियो। तर यतिका वर्षमा मान्छेको आर्थिक अवस्था निको पारेपछि मात्र अर्को बच्चा आँट गर्ने शैलीले आज सरकारको अनुमति पाएर पनि कैयौंले अर्को बच्चाको योजना बनाउँदैनन्। चीनमा सन् 2020 मा 1.2 करोड बच्चाहरू जन्मिए। यो संख्या सन् 2019 मा जन्मेका 1.46 करोडको तुलनामा 18% कम हो। यही घट्दो जन्मदरले चीन सरकारको चिन्ता अझ बढाउने गरेको छ। नेपालमा र भारतमा जस्तै चीनमा पनि प्रत्येक 10 वर्षमा जनगणना गरिन्छ ताकि जनसंख्यामा आउने बदलाव र ट्रेन्डको जानकारी पाउन सकियोस्। देशको जनसंख्याले सरकारको नीति निर्माणमा अहम भूमिका निभाउँछ। विज्ञहरूका अनुसार आज चीन जुन अवस्थामा छ त्यहाँ उसलाई जनसंख्यामा सन्तुलन ल्याउन जरुरी छ। यदि यही अवस्थामा रहिरह्यो भने चीनको आर्थिक अवस्थालाई यसले ठूलो हानि पुर्याउनेछ, किनकि वर्तमान समयमा चीनको खेती किसानी र म्यानुफ्याक्चरिङमा ठूलो पकड छ। यस्तोमा यदि कामदारको कमी भयो भने चीनको आर्थिक वृद्धि दरमा पनि असर पर्नेछ। चीनमा विवाह गर्नेहरूको संख्या पनि घटिरहेको छ। बढ्दो खर्चका बीच मानिसहरू जिम्मेदारी उठाउनबाट सक्दो बच्ने कोसिसमा छन्। चीनका राष्ट्रिय जनगणना ब्युरोका प्रमुखका अनुसार कोरोना महामारीका कारण पनि मानिसहरू बच्चा जन्माउन कठिन मानिरहेका छन्। वर्तमान समयमा चीनमा एक परिवारमा औसतमा 2.62 व्यक्तिहरू मात्र छन्, जहाँ 10 वर्ष अघि यो संख्या 3.10 थियो। पक्कै पनि बढ्दो जनसंख्याका कारण पृथ्वीका संसाधनहरूमा लगातार बोझ बढिरहेको छ। तर जनसंख्यामा यदि युवा र वृद्धहरूमा सन्तुलन भएन भने यसले पनि सङ्कटको स्थिति निम्त्याउँछ। यो प्रष्ट छ कि आउँदो समयमा चीनको अघि आफ्नो राजनीतिक र आर्थिक ताकतलाई मजबुत गर्नुका साथै आफ्नो जनसंख्यालाई सन्तुलित राख्नु पनि एक ठूलो चुनौती हुनेछ। साथीहरू, आजको प्रस्तुति तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र यस्तै रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला। धन्यवाद।